कस्तो बाध्यता।
हे भगवान, हजुरलाई मैले धेरै विश्वास गरेर पुज्न आएको छु। हाम्रो एउटा सिङ्गो मुटु टुक्रेर आधा भएर बाँच्न धेरै गाह्रो हुँदो रहेछ भगवान। मैले नै दुनियाँको कुरा सुनेर विदेश जान पर्ने बाध्य बनाएँ। आजदेखि म यो हजुरको प्रसाद सधैँ शिरमा लाएर हिँड्नेछु।
अनि दिनेश विदेश गएको नि त हो?
हो दाइ, अहिले म जान्छु ल, हतार छ।
ल हुन्छ।
होइन, मकै पनि झारेर रहेछ, चुडेलले पनि लगेछ, बाँदरले लग्यो के हो? काका ढोका नै लाउनु भएको रहेछ। काका कहाँ जानुभएछ काका फेरि?
यो कस्तो बाध्यता।
बल्ल बजार आइपुगेँ। अब चाहिँ काम सोध्दै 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 हिँड्नु पर्यो। जहाँ काम भेट्छ त्यहीँ गर्न थाल्छु म। भाउजू नमस्कार।
नमस्कार, भन्नु।
केही काम पाउँछ कि भनेर आएको थिएँ।
तपाईँले गर्न सक्ने काम त यहाँ खासै त्यस्तो केही छैन। हामीसँग अब हेभी हेभी काम हुन्छ, त्यो तपाईँले गर्न सक्दैन होला।
यसो सक्ने खालको काम छ भने दिनुहोस्।
सक्ने खालको काम अहिले केही पनि छैन।
हस् त, म लागेँ।
हवस्।
काका कहाँ जानुभएछ त? झन् घर बस्नु है भनेको, कहाँ जानुभएको होला?
काम त गर्नै पर्यो।
नमस्ते साहुजी,
नमस्ते नमस्ते हजुर।
हजुरकोतिर केही काम छ होला?
अब यहाँ सानो पसल छ हजुर, ठुलो गोदाम होइन। काम पाउनु भने अब तपाईँको अवस्था पनि घरि बसी खाने छ, त्यही पनि यसो अवस्थाले गर्दा विचार गर्नुहोस्, यसो उतातिर खोज्नुहोस् न केही होला कि।
नमस्ते साहुनी, हजुरकोमा धेरै बोराहरू रहेछ, लोड अनलोड गर्ने काम पाउँथ्यो कि?
बुवा, काम त छ, तर पनि अहिले चाहिँ हाम्रोमा काम गर्ने मान्छेहरू अलि धेरै नै हुनुहुन्छ कि। अब कसैले छोडिहाल्नु भयो भने चाहिँ भनौँला। हजुर आफैलाई चाहियो हो कि हजुरको कोही मान्छेलाई काम चाहियो हो?
धेरै लागि हो साहुनी।
यसो वरिपरि गएर बुझ्नु न, यता पनि फर्महरू धेरै छ, अलिक गाह्रो काम नभए सजिलै काम पनि पाइहाल्नुहुन्छ कि।
हस् त, नमस्ते साहुजी, नमस्ते। हजुरकोमा केही काम पाइन्छ कि भनेर म पसेको हजुर।
काम छैन नि हजुर अहिले। मेरो त व्यापार छैन, केही काम व्यापार भयो भने काम त दिने हुनुहुन्थ्यो।
साह्रै दुःख पाइयो हजुर।
अब हामीलाई नै कसले जागिर दिएला जस्तो छ हजुर। काममा राखेपछि पैसा दिनु परिगयो, व्यापार छैन, व्यापार नभएपछि मैले कसरी राखौँ हजुरलाई?
हस् त।
हस् हजुर।
यो दाउरा पनि कति बल्दैन क्या, धुवा पनि कति आएको छ। पाक्यो सब्जी पनि। कस्तो धुवा आयो क्या यो दाउरा पनि। सासु आमा नि कहाँ जानुभएको होला? खाना खाने बेला भइसक्यो, बुढोलाई नि उठाउनु पर्यो खाना खानलाई। जाँड खाएर सुतेको मान्छे उठ्ने हो कि होइन? बुढा, ए बुढा, बुढा बोल्दैन त। बुढा भात खान उठ्नु न, 10 बजिसक्यो, खाना खान उठ्नु, उठ्नु भनेको। ज्वरो आएको छ है बुढोलाई त, रातभरि चिसोमा सुत्यो, ज्वरो पो आइरहेछ। ए के गर्ने होला? बुढा ज्वरो आएछ बेसरी। रक्सी नखाऊ भन्दा मान्दैन मरिकट्टै, रातभरिको चिसोले ज्वरै निकालेछ। दिनभरि रक्सी खाने, राति भयो घर आउने, दुःख पनि कति दिन जानेको यसले मलाई। न औषधि किन्ने पैसा छ आफूसँग, उसँग पैसा छ भने बुरुक बुरुक उफ्रिँदै होटलतिर पुग्छ। अब म के गर्ने? म यहीँ पानीपट्टि गरिदिन्छु, अलिक कम हुन्छ कि। काम गर पैसा कमाऊ भन्दाखेरि मरिकटै मान्दैन। अहिले बिरामी हुँदाखेरि एउटा औषधि खाने समेत पैसा छैन, आफूसँग एक पैसा छैन। सासूलाई मागौँ भने बाघ झैँ झम्टिन आउँछिन्। मेरो कस्तो कर्म रहेछ हे प्रभु। बुढो जाडो भयो,
मलाई धेरै जाडो भएको छ।
रक्सी नखाऊ भन्दाखेरि रक्सी खाँदै हिँड्छ, मान्दै मान्दैन, रातभरि चिसोमा सुत्छ, अनि ज्वरो नआए कसले आउने त? न उपचार गर्ने पैसा छ, पानीपट्टि लगाइदिएछु एकछिनमा ठिक हुन्छ।
हो।
यो एकदम माथि पुर्याउने बा।
सामान त धेरै छ,
हजुर बा, धेरै धेरै सामान छ।
अलिकति पैसा दिने भए म पुर्याइदिन्थेँ।
हुन्छ बा,
जाउँ त जाउँ जाउँ।
ओइलाई जाने फुलसरी हुँदो रहेछ जीवन। ओइलाई जाने फुलसरी हुँदो रहेछ जीवन। सङ्घर्ष हो जीवन, सम्हाल्नु छ आफ्नो मन।
कति टाढो छ बाबु?
आइपुग्न लागिसक्यो बा, अब यहीँ नजिकै हो।
धेरै टाढो छ भने त एकछिन पिसाउनु पर्ने।
अब आइपुग्न लागिसक्यो बा, थोरै छ अब।
ल ल, त्यसो भए जाउँ।
अब फर्केर जाने हो।
यो कस्तो बाध्यता, यो कस्तो बाध्यता।
ल बा, मेरो घर आइपुग्यो, यहीँ राखिदिनु सामान। ल बा, तपाईँको जेला।
हस् हजुर, बेलैमा आइयो, म लागेँ। साहुजी नमस्कार।
नमस्कार नमस्कार, के कामले पाल्नुभयो?
मलाई 1 किलो चामल र हाफ पोको तेल हालिदिनुहोस् न।
हजुर हजुर, काम पाउनुभयो त हजुरले?
पाएँ हजुर पाएँ।
राम्रो भयो त हजुर। कहाँ पाउनुभयो काम?
यो माथि रहेछ गाउँमा।
ए हजुर हजुर, अनि के चाहियो?
मलाई 1 किलो चामल र हाफ प्याकेट तेल हालिदिनुहोस् न।
हजुर हजुर, तेल। हस् हस् हस्। अब पैसा नभएको बेलामा पनि मलाई सम्झनुहोस्, म दिएर पठाउला हजुरलाई। पैसा भएको बेलामा फेरि मलाई सम्झनुहोस्, दिनुहोस् हजुरले। है हजुर, यति त गर्नु पऱ्यो नि हजुर, हो कि होइन?
त्यो त गरिहाल्छु नि हजुर।
हजुर हजुर, हस् हस्। कस्तो खालको चामल लैजाने हजुरले?
सस्तो खालको राखिदिनु न हजुर।
सस्तो खाले हो, गुजारा त गर्नु पऱ्यो नि हजुर, होइन?
हजुर
हस् हस्, ल
पऱ्यो हजुर पऱ्यो।
देखा, ल 1 किलो हजुर है, तेल पनि भन्नुभयो होइन?
हस्, हाफ प्याकेट तेल पनि राखिदिनुहोस्।
ए हस् हजुर हस्, ल हजुर, यसैमा हालिदिएँ मैले।
हस् हस्। हिसाब कति भयो साहुजी?
250 भयो हजुर।
ए
पैसा फर्किन्छ, पर्खनुहोस्।
कहिलेकाहीँ उधारो पनि दिनुपर्छ है साहुजी।
पर्छ पर्छ, मैले भनिहालेँ नि हजुरलाई।
भएको बेला दिन्छु, नभएको बेला उधारो तपाईँले दिनुपर्छ।
हो, दुईतर्फी चल्नु पर्यो। ल यो गरेर लानुहोस् है हजुर, गर्नुहोस् है, गर्नुहोस्। हस्, ठिक छ है। ल यो पनि लिनुहोस्, आउँदै गर्नुहोस् है। हस्।
काका, कहाँ जानुभएको थियो दिनभरि?
हजुर, म बजारतिर गएको थिएँ नानी,
म चाहिँ दिनभरि कुर्दा कुर्दा हैरान। अनि भनेर जानु पर्दैन?
के खोइ भन्न नि बिर्सेछु।
बस्नु। के ल्याउनु भएको काका?
जाडो चामल तेल रहन्छ लिएर आएको नि।
अनि भनेर जानु पर्दैन? दिनभरि म यहाँ कुर्दा कुर्दा।
तिमी मन्दिर गइहाल्यौ, यसो खाना पकाएर बस्छु भनेको थिएँ। भाँडामा हेरेको चामल पनि छैन, तेल मसला नि छैन। अनि यसो बजारतिर गएको, काम खोजेँ, काम पनि पाएँ, चामल तेल लिएर आएँ। हेर त यहाँ।
काका, मेरो कारणले गर्दा हजुरले पनि धेरै दुःख पाउनुभयो।
के गर्नु त छोरी, पूर्णेको भरिलो जुनलाई त गरहन लाग्छ। हामी त मान्छे हो, दुःख सुख भोग्नै परियो नि। यदि म काममा नगएको भए छोरी दिनभरि त भोकै थियौँ, तर राति पनि भोकै सुत्नु पर्थ्यो।
कस्तो छ तिमीलाई? अलि ठिक भएको छ अहिले?
पहिलाको भन्दा ज्वरो त धेरै कमी भएको छ, तर जिउ चाहिँ साह्रै दुखिरहेको छ माया।
जिउ त दुखिहाल्छ नि रातभरिको चिसोले सेकेपछि। ल एकछिन उठ त, धेरै सुत्नुहुन्न क्या बिरामी मान्छे।
ज्यान धेरै दुखिरहेको छ माया। साह्रै दुखिरहेको छ हौ ज्यान त।
थाहा नै पाएन नि मैले, थाहा पाएको भए त यो चिसोमा सुताउँथ्यो र बाहिर भित्रै लगेर तातोमा सुताउँथ्यो नि त। गरम तातो पानी पिउने हो?
खान्छु।
ल म ल्याइदिन्छु पानी।
यो पानी त खल्लो पो छ त, चिनी हालेनौ?
लाउन नि, तिमीलाई त अमिलो पानी मिठो हुन्छ। झन् बिरामी मान्छे भनेर पानी तताएर ल्याइदिएछ, झन् खल्लो र सल्लो। चिनी कहाँबाट ल्याउने मैले? एक हप्ता भइसक्यो चिनी सकिएको, औषधि ल्याउने पैसा छैन तँलाई चिनी।
म त कहिलेकाहीँ खाने त हो नि, तर होस् अब यही खल्लो पानी भयो भने खान्छु।
ल पख, तिम्रो जिउ दुखेको औषधि जङ्गलमा गएर लिएर आउँछु म। मेडिकलमा जाऊँ भने पैसा छैन औषधि ल्याउने।
जङ्गलमा नि औषधि पाइन्छ र?
पाइन्छ बुढा, पाइन्छ। जङ्गलमा धेरै थरी रोगको औषधि पाइन्छ, तर त्यसलाई हामीले चिन्न सक्नु पर्यो के। आमाले भन्नुभएको सिस्नुको ज्वरोले निको हुन्छ अरे, हो त्यही खोज्न जान लागेको म।
जङ्गलमा पाउँछ र सिस्नो?
अनि जङ्गलमा नपाई घरको धुरी धुरीमा पाउँछ त?
सिस्नोले नै निको हुन्छ र? डाक्टरको औषधि खाँदाखेरि त छुँदैन। खै सिस्नोले निको हुन्छ भने जाउनु त जाऊ।
ल ल, म जङ्गलतिर औषधि खोज्न जान्छु। म आउन ढिलो भयो भने भित्र गएर सुत। यो चिसोमा धेरै नसुत, चिसो लाग्छ।
ज्यान दुखेछ भनेछ।
ल ल ल, एकछिन यसो घामै रहेछ, म एकछिन घाममै सुत्छु।
ओइलाइ जाने फुलसरी हुँदो रहेछ जीवन। ओइलाइ जाने फुलसरी हुँदो रहेछ जीवन। सङ्घर्ष हो जीवन, सम्हाल्नु छ आफ्नो मन। बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता। बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता, यो कस्तो